खाँच्न सुरु गर्छौँ त्यति बेसी अभिषेक बढ्न सुरु गर्छ। आमेन भन्नु त। त्यसो गर्दाखेरि अबको समयहरूमा यदि तपाईँ शक्तिमा बढ्न चाहनुहुन्छ भने 3 घन्टा प्रभुसँग बिताउनुहुन्छ भने 2 घन्टा वचन पढ्नुहोस्, 1 घन्टा प्रार्थना गर्नुहोस्। 5 घन्टा समय बिताउन चाहनुहुन्छ भने 3 घन्टा वचन पढ्नुहोस्, 2 घन्टा प्रार्थना गर्नुहोस्। किन भन्दै गर्दाखेरि प्रार्थनाले के अरे हामीमा भएको अभिषेक रिलिज गराउँछ, बाहिर निकाल्छ। तर जसरी अभिषेक भित्र यहाँको यो वचनको नलेज हाम्रो आत्माले पाउँदै जान्छ, हाम्रो भित्री मनुष्यता बढ्दै जान्छ। आमेन भन्नु त। बढ्दै जान्छ, अभिषेक वृद्धि हुँदै जान्छ, अभिषेक वृद्धि हुँदै जान्छ। त्यही कारणले गर्दाखेरि येशू एउटै भए तापनि कसैको लागि शक्तिशाली काम गर्ने त्यही येशू हुन्छ, कसैको कम्ती। किनभने कसैले ज्ञानलाई यहाँसम्म राखेको छ, कसैले ज्ञानलाई यहाँसम्म पुऱ्याएको छ, कसैको त न यहाँ छ न यहाँ छ। कसैको त प्रार्थना भनेको चाहिँ नि कस्तो भने नि बारुद हो। के भन्नुहोस् त? वचन भनेको चाहिँ गोली हो, प्रार्थना भनेको बन्दुक हो, वचन भनेको गोली हो। बन्दुक मात्रै छ भने पनि केही हुन्छ? गोली मात्रै छ भने पनि केही हुन्छ?
हुँदैन।
त्यही बन्दुकको गोली हो, गोजीबाट निकालेर मृगलाई हाने मर्छ, तर बन्दुकको नालबाट निस्क्यो भने मर्छ। त्यसले गर्दाखेरि यहाँबाट निस्केको वचनले केही काम गर्दैन, यहाँबाट वचन निस्किसकेपछि नमरी छोड्दैन। हालेलुया। यदि तपाईँको जीवनबाट नि यहाँबाट वचन निकाल्नुहोस्। त्यही कारणले गर्दाखेरि नि वचन बोल्नुभन्दा बेसी चाहिँ वचन यहाँ लाउनुमा समय बिताउनुपर्छ हामी। आमेन भन्नुहोस् त। यहाँ लाउनुमा, उँधो खाँच्नुमा चाहिँ कसरी हुन्छ खाँच्ने काम गर्नुहोस्। एकपल्ट के भएछ भने नि पहिलाको समयमा पास्टर बाबुहरू, पहिलाको समयमा, अहिले होइन उहिलेको समयमा पास्टर बाबुहरू चाहिँ बन्द मृग मार्नु गएको छ। कहाँ गएछ? मृग मार्नु गएको अरे नजिकमा, हाम्रो यहाँदेखि राजुजी जतिकोमा मृग रहेछ। ट्याम्मै हानेको मृग ठहरै हुनुपर्नेमा त्यो बन्दुक त ट्याक करायो अरे कि खुसु सुसु धुवा उडाएर मृग सुई सुई बुढो ट्याम्मै हानेको मर्ने, उसले बन्दुकले हानेको भए मृग हिँड्दै गरे एकछिनबाट पो गोली त पुरो लडेर निस्केछ बन्दुकको नामबाट। के भएछ भने बारुदै राम्रो खाँदेको रहेनछ। त्यो उनीहरूको भरुवा बन्दुकमा नि बारुद राम्रो नखाँदेको रहेछ कि, ठ्यास पराएर ठुसु सुसु गरेर कुलुलुलुलु लडेर गएछ क्या। भन्नुको मतलब नि यहाँको वचन जो छ नि, यहाँको वचन कतिजनाको छ। त्यो कारणले गर्दाखेरि चाहिँ नि थियोलोजीमा नियोलोजी थपिएन भने नि, थियोलोजीमा के लोजी अरे?
नियोलोजी।
नियोलोजी। थियोलोजी राम्रै हो, नराम्रो होइन, तर त्यहाँनिर नियोलोजी के गर्नुपर्छ? थपिनुपर्छ। आज धेरैजना मान्छेको इमेल मिनिस्ट्री छ अरे क्या। के मिनिस्ट्री अरे? Email ministry. तर वास्तवमा हाम्रो मिनिस्ट्री चाहिँ निमेल हुनुपर्ने होइन, निमेल हुनुपर्ने, इमेल मात्रै छ। नियोलोजी थपिनु पर्नेमा खालि थियोलोजी मात्रै छ। थियोलोजी आफैमा नराम्रो होइन, राम्रो थियोलोजी पनि छ, नराम्रो थियोलोजी पनि छ। थियोलोजी भनेको परमेश्वर सम्बन्धी के हो भन्नु त अध्ययन हो, जसलाई हामी थियोलोजी भन्छौँ। बाइबल पढ्नु, बाइबलको विद हुनु भनेको थियोलोजी हुनु हो। तर के हो भन्ने गर्दाखेरि त्यो चाहिँ यहाँ मात्रै भयो भने नि के हुन्छ त्यसले? थियोलोजी चाहिँ तिनवटा कुरामा अन्त्य हुन्छ अरे, खालि थियोलोजी मात्रै भयो भने। पहिलो नम्बरमा क्वेसन, दोस्रो नम्बरमा आर्गुमेन्ट, तेस्रो नम्बरमा डाउट। थियोलोजी मात्रै भयो भने एउटा नम्बरमा के हुन्छ अरे? क्वेसन, दोस्रो नम्बरमा प्रश्न, त्यसपछि आर्गुमेन्ट। त्यो यहाँ अब धरानभरि आर्गुमेन्टै आर्गुमेन्ट भएको कारण चाहिँ थियोलोजी बेसी भएर होला। आर्गुमेन्ट, आर्गुमेन्ट, त्यस पछाडि अनि त्यहाँदेखि डाउट हो के त बाइबल साँच्चै सत्य हो त, परमेश्वरले साँच्चै काम गर्छ भन्ने ठाउँ पुऱ्याउँछ यदि गलत थियोलोजी भयो भने। तर राइट थियोलोजी हो भने त्यसले परमेश्वरको नजिक लान्छ, परमेश्वरको शक्तिमा अगाडि बढ्छ, विश्वासमा अगाडि बढाउँछ। यदि त्यो थियोलोजी छैन भने त्यो सबैलाई कहाँ फ्याँकिदिनुपर्छ भन्नुहोस् त? रद्दीको टोकरीमा, डस्टबिनमा लगेर फ्याँकिदिनुपर्छ। जुन थियोलोजीले तपाईँलाई प्रभुको नजिक लाँदैन, जुन थियोलोजीले तपाईँलाई शक्तिशाली बनाउँदैन, जुन थियोलोजीले तपाईँको विश्वास निर्माण गर्दैन, जुन थियोलोजी तपाईँको परमेश्वरको भक्तिमा बढाउँदैन, त्यो थियोलोजी सबै डस्टबिनमा फ्याँकिदिएर अर्कै थियोलोजी सुरु गर्नुपर्छ हामीले आफ्नो जीवनमा। आमेन भन्नुहोस् त। थियोलोजी राम्रो होस्। बाइबल कलेजमा हताहता बाइबल सिकाउँदैन। बाइबल कहाँ पढ्ने? त्यो त घरमा गएर पढ्ने रे। कति ठाउँ त्यस्तो पनि हुन्छ।
तर त्यहाँनिर राइट थियोलोजी पनि छ। अहिले थुप्रो किसिमको थियोलोजी छ। वचन के भन्छ, शक्ति सकियो, वरदान सकियो, के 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 केहरू सबै भएको नभएको सबै सकियोहरू छ। त्यसले गर्दा कतिजनाले चाहिँ त्यो देखेर थियोलोजी भन्छ थियो गयो अरे क्या, पहिला थियो अनि गयो, त्यस्तो पनि हुन्छ कतिवटा। तर म भन्न चाहन्छु प्रियहरू, मैले नलेजको कुरा गर्दै गर्दाखेरि नि प्रभुको वचनको नलेज चाहिँ यहाँ भित्र पस्नु थालिसकेपछि त्यसले एउटा शक्ति उत्पन्न गर्नु सुरु गर्छ। अस्ति मैले भन्दै थिएँ, सुरुमै भन्दै थिएँ त्यो कुरा। अब यहाँ मैले तपाईँलाई के भन्नु खोजिराखेको छु भने, जति बेसी वचन तपाईँमा पस्यो त्यति बेसी अभिषेक बढ्छ। जति बेसी तपाईँ भित्र भएर फेरि अभिषेक भएर के गर्नु, भित्रै मात्रै भएर हुँदैन, त्यसलाई रिलिज गर्नु पर्यो। रिलिज चाहिँ खालि प्रार्थनाले गर्छ। फेरि के गर्नु सुरु गर्छ, तपाईँ भएको अभिषेक चाहिँ बाहिर प्रार्थनाले रिलिज गर्नु सुरु गर्छ। भित्र लाउने बाहिर लाने, भित्र लाने बाहिर लाने एकदमै इम्पोर्टेन्ट हो। किन भन्दाखेरि चाहिँ हामी राज्यमा छौँ। कहाँमा छौँ अरे? राज्यमा छौँ। राज्य चाहिँ जहिले पनि शक्तिमा आधारित हुन्छ, अभिषेकले ल्याउँछ त्यो शक्ति चाहिँ। मैले हिजो अस्ति तल भन्दैछु अभिषेकले, त्यही कारणले गर्दाखेरि दाउदलाई परमेश्वरले अभिषेक गर्नुभयो। अनि याद गर्नुहोस्, यदि तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ भने नि, तपाईँ र मलाई परमेश्वरले अभिषेक गरेकै हुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। अभिषेक गरेकै हुन्छ भन्नुहोस्, अभिषेक गरेकै हुन्छ। यदि अभिषेक छैन भने परमेश्वरले बोलाएको होइन, म आफै आएको। आफै आएकोले के गर्छ तपाईँलाई थाहै होला। अब यहाँ भन्नु, तर मैले अस्ति भनेको थिएँ अलिकति शक्तिको कुरा पनि, अब यहाँ अलिकति ब्याकग्राउन्ड फेरि अलिकति कति छोडिएकोहरूलाई लाउनु परेको थियो, अलिक त्यही तरिकाले तपाईँलाई मैले भने नलेजको कुरा गरेँ। अब फेरि म तपाईँलाई के भन्न चाहन्छु भने, अस्ति मैले नलेज शक्तिमा मात्रै होइन, शक्तिमा मात्रै भएर हुँदैन, हामी महिमामा बढ्ने कुरामा अलिकति भनेको थिएँ। महिमामा कसरी बढ्छ अलिकति मात्रै तल भन्नु पाएको थिएँ कि अलिकति उगाइराख्न चाहन्छु म, अलिकति बेसी उगाउन चाहन्छु महिमामा बढ्ने कुरालाई। फेरि पनि म तपाईँलाई दोस्रो कोरिन्थीको किताबमा लान चाहन्छु, दोस्रो कोरिन्थीमा लान चाहन्छु। दोस्रो कोरिन्थी 2 देखि 2:14 देखि आउँदो नि पढ्दै जान्छु ल तपाईँको अगाडि। तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ। आमेन भन्नुहोस् त। सधैँ विजयको निम्ति के गर्नुहुन्छ अरे? डोर्याउनुहुन्छ। यसो भने क्रिस्चियनहरूले किन हारेको त? ख्रीष्टलाई डोर्याउनु नदिएर। के गरेर भन्नुहोस् त? ख्रीष्टलाई डोर्याउनु नदिएर र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ। राम्रो सुन्नुहोस् है, संसारको ज्ञानमा चाहिँ सुवासना नहुनु पनि सक्छ, कुवासना पनि हुनसक्छ, तर ख्रीष्टको ज्ञानमा चाहिँ के हुन्छ भन्नुहोस् त? सुवासना हुन्छ। आमेन भन्नुहोस् त। जति बेसी तपाईँमा ख्रीष्टको ज्ञान आउँछ, जति बेसी तपाईँमा ख्रीष्टको ज्ञान भरिन्छ, त्यति बेसी तपाईँको जीवनमा सुवासना बढ्छ। आमेन, आमेन। ख्रीष्टको ज्ञानको सुवासना को द्वारा अरे भन्नुहोस् त? हामीद्वारा। के गर्नुहुन्छ अरे? हरेक स्थानमा के गर्नुहुन्छ? फैलाउनुहुन्छ। हामी के को लागि बनेको रहेछ? ख्रीष्टको ज्ञानको सुवासना। के को सुवासना अरे? ख्रीष्टको ज्ञानको सुवासना। याद गर्नुहोस्, बाइबलको ठुलो ठुलो नलेज भएको तर ख्रीष्टको ज्ञान छैन भने त्यो व्यक्तिको जीवनमा सुवासना भेट्नुहुन्न। तर प्रभुको नजिकमा हिँडेर जब ख्रीष्टको ज्ञान तपाईँले प्राप्त गर्नु सुरु गर्नुहुन्छ नि, त्यो ज्ञान आफै चाहिँ तपाईँको जीवनको निम्ति सुवासना हो। आमेन भन्नुहोस् त, हालेलुया। गन्ध र सुवासनामा के फरक छ? गन्ध जति चाहिँ नराम्रो गन्ध भन्छ, राम्रोलाई चाहिँ के भन्छ? सुवासना भन्छ। बासना र सुवासना, हामीसँग चाहिँ सुवासना छ। जब तपाईँ र मेरो जीवनमा नि ख्रीष्टको ज्ञानले भरिँदै जान्छौँ, हाम्रो जीवन आफै एउटा सुवासनाले भरिन्छ। त्यसै बित्थामा होइन। किन कतिजना मान्छेहरू चाहिँ सुवासना हुन सक्दैन भन्दाखेरि उसले ख्रीष्टको ज्ञानै बटुल्दैन। किनभने जब ख्रीष्टको ज्ञान तपाईँको जीवनमा आउँछ, त्यो ज्ञान आफै एउटा सुवासना भएर फैलिन सुरु गर्छ। आमेन भन्नुहोस् त। ख्रीष्टको ज्ञान सुवासना भएर फैलिन सुरु गर्छ। सुन्नुहोस् है, यहाँ के भन्दैछ भन्दाखेरि, किनकि उद्धार पाएकाहरू र नष्ट भइरहेकाहरूको माझमा हामी परमेश्वरको निम्ति ख्रीष्टको सुवासना हो। कसको निम्ति अरे? सबभन्दा पहिला परमेश्वरको निम्ति। आमेन भन्नुहोस् त, हालेलुया।
जति बेसी ख्रीष्टको ज्ञानले हामी भरिँदै जान्छौँ नि, राम्रो सुन्नुहोस् है, जति बेसी हामी ख्रीष्टको ज्ञानले भरिँदै जान्छौँ त्यति बेसी परमेश्वरले हामीलाई के गर्नुहुँदो रहेछ? सुँघ्नु हुँदो रहेछ। के गर्नुहुँदो रहेछ अरे? राम्ररी याद गर्नुहोस् है, सुवासना यस्तो इम्पोर्टेन्ट हो कि याकुबलाई इसहाकले आशिष दियो। के को कारणले गर्दा आशिष दियो? गएर सुँघ्यो। किन सुँघ्दाखेरि कसरी आशिष दियो भन्दाखेरि उसले सुँघ्दै गर्दाखेरि नि याकुबको गन्ध थिएन त्यहाँ। कसको गन्ध थियो? एसाउको गन्ध थियो। एसाउको फ्रेग्रेन्स, एसाउको लुगा लगाएको थियो नि त। हाम्रो गन्ध निस्क्यो भने परमेश्वरले तपाईँलाई आशिष दिनेवाला छैन। ख्रीष्टको गन्ध हामीमा निस्किनुपर्छ, अनि मात्रै ख्रीष्ट परमेश्वरले हामीलाई आशिष दिनु। राम्ररी सुन्नुहोस्, त्यो गन्ध भनेको के हो भन्दाखेरि नि त्यो लुगाबाट निस्किन्छ। लुगा भनेको के हो? धार्मिकता हो। त्यो धार्मिकता हाम्रोमा कसरी फङ्सन हुन्छ? ज्ञानद्वारा फङ्सन हुन्छ। राम्ररी सुन्नुहोस्, के द्वारा फङ्सन हुन्छ अरे? ज्ञानद्वारा। ख्रीष्टको ज्ञानद्वारा। जति बेसी ख्रीष्टको ज्ञान हाम्रो जीवनमा आयो त्यति बेसी ख्रीष्टको धार्मिकता हाम्रो जीवनमा फङ्सन हुन्छ, ख्रीष्टको सुवासना हाम्रो जीवनमा फङ्सन हुन्छ। अनि हाम्रो बासना सुँघेर होइन, येशूको बासना सुँघेर तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ। हालेलुया। त्यो कारणले गर्दा ख्रीष्टको ज्ञान बिनै परमेश्वर भएकोमा जानुभयो भनेदेखि नि तपाईँ गनाउनुहुन्छ। तर ख्रीष्टको ज्ञानलाई लिएर तपाईँ परमेश्वर नजिकमा जानुभयो भने नि तपाईँमा ख्रीष्टको गन्ध आउनु सुरु गर्छ। आमेन भन्नु त, ख्रीष्टको सुवासना। किनभने हामी परमेश्वरको निम्ति ख्रीष्टको सुवासनाहरू हौँ। आमेन भन्नु त, हालेलुया। त्यतिखेर त एसाउले सुँघ्नुको लागि, इसहाकले सुन्नुको लागि चोरेर दाजुलाई होइन छक्काएर अर्काको लुगा लाउनु पर्यो। तर हाम्रो प्रभु येशू ख्रीष्टले चाहिँ खुसी खुसी त्यो लुगा दिनुभएको छ। हामीले येशूलाई छकाइरहनै पर्दैन, उहाँ आफै नाङ्गिनु भयो। आमेन भन्नुहोस् त। त्यो ज्ञान, त्यो ख्रीष्टको ज्ञान जब हाम्रो जीवनमा पस्नु सुरु गर्छ नि, तपाईँ र म नि पुरा रूपमा तोडिएको हुन्छ। त्यो ज्ञानले हामीलाई टुक्रा टुक्रा पारेको छ। उहाँप्रति धन्यवादी भएर जुन ज्ञानले हामीलाई तोड्छ, जुन ज्ञानले हामीलाई उहाँप्रति धन्यवादी बनाउँछ, त्यो आफैमा एउटा सुवासना आउनु सुरु गर्छ। प्रिय, त्यो आफै सुवासना फैलिएर। त्यो कारणले गर्दाखेरि नि पावलको जिन्दगीको लक्ष्य नै ख्रीष्टलाई प्रचार गर्न थियो। आमेन। ख्रीष्टको ज्ञान, ख्रीष्टको विषयमा नि पावलले किन पावलको पत्र चाहिँ यति साह्रो धेरै प्रेसियस भयो? नयाँ नियमको भएको नभएको सबै खेरले चाहिँ ख्रीष्टको, के भन्छ, पावलको पत्रबाट आएको छ। किनभने उसलाई सबैभन्दा बेसी ख्रीष्टको ज्ञान थियो, सबैभन्दा बेसी ख्रीष्टको ज्ञान थियो। राम्रो बुझ्नुहोस् है, के भन्दैछ भन्दै गर्दाखेरि चाहिँ एउटाको निम्ति मृत्युको दुर्गन्ध र अर्कोको निम्ति जीवनको सुगन्ध, यी कुराको निम्ति को योग्य छ र? किनकि यस्तो त्यो ज्ञान चाहिँ कसरी आउँदो रहेछ भने तल हेर्नुहोस् है, किनकि धेरै मानिसहरूसँग हामी परमेश्वरको वचनको व्यापार गर्नेहरू होइनौँ, तर परमेश्वरले पठाउनु भएको निष्कपट मानिसको रूपमा हामी परमेश्वरको सामुन्ने ख्रीष्टमा बोल्दछौँ। हालेलुया। त्यो ज्ञान नि कसरी पवित्र हुन्छ हाम्रो जीवन, कसरी सुवासना हुन्छ भने नि, कसै कसै पावलले भन्दैछ, कसै कसै जस्तो हामी परमेश्वरको वचनको व्यापार गर्नेहरू होइनौँ, तर के भन्दैछ यहाँनिर? परमेश्वरले पठाउनु भएको निष्कपट मानिसहरूको रूपमा हामी परमेश्वरको सामुन्ने ख्रीष्टमा बोल्दछौँ। आमेन। जति बेसी त्यो ज्ञानलाई बिना स्वार्थमा हामी मानिसलाई दिनु सुरु गर्छौँ नि, त्यो ज्ञान चाहिँ सुवासना हुँदो रहेछ। किन उसले भन्यो, किन चाहिँ आज नि ख्रीष्टको ज्ञान नि कतिजनाको लागि गाह्रो भइरहेछ। नलेज त दिइराखेको छ, तर दिने व्यक्तिको जीवनमा के देख्दैनौँ हामी धेरैपल्ट? एक किसिमको निस्वार्थपन नदेख्यो भनेदेखि समस्या हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी हरेक तपाईँलाई पास्टर बाबुले समय दिनुभएको होला होइन, पास्टर बाबु हामी होला सेवकाई गर्ने हामीलाई एउटा चुनौती छ, किनभने अन्तिममा यो महिमामा टुङ्गिन्छ। त्यहाँसम्म पुग्नु हो भनेदेखि नि हामी आफै वचन बोल्ने पनि के हुनुपर्छ भन्नुहोस् त? निस्वार्थ हुनुपर्छ, वचनको व्यापारी हुनु हुँदैन। अनि यदि वचनको व्यापारी निस्वार्थ प्रभुको दासहरूलाई तपाईँले पछ्याउनु सुरु गर्नुभयो भने नि तपाईँ पहिलो शर्त नै महिमामा बढ्ने शर्त नै निस्वार्थ प्रभुको दासहरूलाई पछ्याउनु हो।
यदि स्वार्थ भएको प्रभुको दासहरूलाई तपाईँले पछ्याउनु भयो भने एक ठाउँमा पुगेर तपाईँ निराश हुनुहुन्छ। तपाईँ परमेश्वरसँग मात्रै, त्यो मान्छेसँग मात्रै होइन, परमेश्वरसँग पनि तपाईँ निराश हुने सम्भावना हुन्छ। त्यही कारणले गर्दा परमेश्वरको दासहरूको पहिलो जिम्मा भनेको निस्वार्थ हामी वचनको व्यापारी होइन, तर ख्रिस्टमा हामी बोल्ने व्यक्तिहरू हुनुपर्छ। आमेन भन्नुहोस् त। अनि तपाईँको जिम्मा भनेको चाहिँ निस्वार्थ रूपमा सेवा गर्ने प्रभुको दासहरूलाई पछ्याउनुपर्छ। भन्नुको मतलब चाहिँ प्रभुको दासहरूलाई भोकले मार्नुपर्छ भनेको होइन, तर हामी प्रभुको दासहरू डिमान्ड गर्ने हो कि पैसाको डिमान्ड गर्ने खालको प्रभुको दासहरू हुनु हुँदैन। यदि कोही पनि प्रभुको दासले वचन बोलेको आधारमा, अगमबानी बोलेको आधारमा, चङ्गाई गरेको आधारमा पैसाको डिमान्ड गर्छ भने कमसे कम पनि 10 किलोमिटर टाढो हिँड्नुहोस् त्यस्तो प्रभुको दाससँग। किन भन्दाखेरि नि महिमामा बढ्नुको लागि तपाईँको लागि त्यो बाधा हुन्छ। सीता जसले जेसुकै भन्नुहोस्, भन्दै मैले लुजा, किन पावलले त्यसै भन्छ नि, मैले भनेको होइन, मैले आफै भनेको भए मलाई कसैले केही भन्नु सक्थ्यो। बा यो पावलको कुरा मान्छ भने मैले भनेको मान्नु पऱ्यो, किनभने मैले आफ्नो केही त भनेको छैन, यो वचन भन्दैछ। आजको दिनको चुनौती, हामी कतिजना हामी अगुवाहरू पनि छौँ, सेवा गर्नेछौँ, पुलपिटमा बोल्ने व्यक्तिहरू छौँ, हुनेवाला अगुवा छौँ, अघि पास्टरले तपाईँलाई वचन दिँदै हुनुहुन्छ, मौका दिँदै हुनुहुन्छ। तर म तपाईँलाई उत्साह दिन चाहन्छु, जति बेसी मानिसहरूले हाम्रो जीवनमा निस्वार्थपनलाई देख्छ त्यति बेसी त्यो वचन चाहिँ आफैमा सुवासना हुनु सुरु गर्छ। प्रिय, त्यो वचन आफैमा के हुनु सुरु गर्छ अरे? सुवासना हुनु सुरु गर्छ। हो, प्रभुको दासहरूलाई आदर गर्ने कुरा ठिकै छ, प्रेज the lord. तर पनि हामी त्यो कुराको लागि वचन बोल्नु हिँड्नु हुँदैन। तपाईँलाई भोलिको दिनमा खतरा वक्ता बनाउनु भयो, मरेको मान्छे जगाउँदै हिँड्नुभयो, विभिन्न ठाउँमा जानुभयो भने नि लाइफमा तपाईँले डिमान्ड गर्नुपर्ने अवस्था आयो भने बरु नजानुहोस्। त्यहाँ गएर वचन बोल्नुभन्दा तपाईँ घरमै बसेर तपाईँको लागि फाइदा हो। आमेन भन्नुहोस् त। किनभने प्रभुले भनौँ, तिमीहरूले सित्तैमा पायौ सित्तैमा देऊ। यसको मतलब चाहिँ कसैले ब्लेस गरिहाल्यो भने भाग भनेको होइन, त्यो चाहिँ तपाईँले डिमान्ड गरेको होइन, आफ्नै खुसीले दिएको, त्यो आफ्नै कुरा हो, त्यो that is another matter. तर हाम्रो हृदयमा एउटै मात्रै चाहना हुनुपर्छ, म ख्रिस्टको प्रचार गर्न सकौँ। आमेन। ख्रिस्टको सुवासना, ज्ञानको सुवासनालाई म के गर्न चाहन्छु? फैलाउन चाहन्छु। के गर्न चाहन्छु अरे? फैलाउन चाहन्छु। यो पहिलो शर्त हो। यदि यो खालको सेवा, त्यही कारणले गर्दाखेरि पहिलो शताब्दीको मण्डली एउटा महिमादेखि अर्को महिमामा गएको कारण चाहिँ प्रेरितहरूको शिक्षा, शिक्षा आफैले होइन, कसले दिएको शिक्षा, दामी शिक्षा होला, राम्रो शिक्षा होला, तर पस्किने व्यक्ति खराब छ भने त्यसले केही काम गर्दैन। सही व्यक्तिले दिएको सही शिक्षा मात्रै काम लाग्छ। सही व्यक्तिले दिएको गलत शिक्षा र सही व्यक्तिले गलत व्यक्तिले दिएको सही शिक्षा दुइटै काम नलाग्ने हुन्छ। म तपाईँलाई त्यतिखेरको प्रेरितहरूको शिक्षा के भएको इम्पोर्टेन्ट, यहाँ के भन्दैछ भन्दाखेरि नि, अब मैले यसो विचार गरेँ कि म हरेकपल्ट प्रभुको उपस्थितिमा जाँदाखेरि राम्रो सुन्नु चाहिँ मैले विश्वासीलाई पनि भन्नुपर्ने हुन्छ, अगुवालाई पनि भन्नुपर्ने हुन्छ। यहाँनिर पास्टरहरूले भर्ना राखेर भाग दिनुभएको छ, भक्कु दामी राख्नु भएको, त्यसले गर्दाखेरि सबै वचन मैले पास्टर बाबुको फर्ममा बोल्नु हुँदैन। पास्टर यहाँबाट पास्टर बाबुले मिलेर मलाई बाहिर निस्केर दुईजना मिलेर पछार्नु भयो भने मेरो हैरान रेकर्ड चल्ने गरेन। तर म तपाईँलाई भन्न चाहन्छु, मैले पास्टर बाबुको पक्षमा पनि होइन, तपाईँको पक्षमा पनि होइन, ख्रिस्टको पक्षमा भएर बोल्नुपर्छ, परमेश्वरको पक्षमा भएर बोल्नुपर्छ। हालेलुया। म कसको पक्षमा बोल्ने हो? ख्रिस्टको पक्षमा भएर बोल्ने हो। राम्ररी सुन्नुहोस् है, हामी वचन बोल्नेहरूलाई पहिला नम्बर हाम्रो काम चाहिँ के हो भने नि, अगुवा भएर खालि विश्वासीलाई ठोक्ने काम मात्रै हो। कोही बेला विश्वासीलाई पनि ठोक्नुपर्छ आवश्यकता भयो भने, कोही बेला आवश्यकता भयो भने अगुवालाई पनि ठोक्नुपर्छ। त्यही ठोकाइ खानुको लागि नि म बेलुका जाइरहन्छु त्यहाँ। किन गएको थाहा छ? कुटाइ खानु गएको। यो कसैले कुट्नु सकेन, अलिक ठुलैले कुटोस् भनेर जान्छु र कोही बेला त पिसाउनु न भ्याङ्जेल दिन्छ उनीहरूले। तर दुष्टको नि फुर्काइ भन्दा नि धर्मीजनको कुटाइ चाहिँ अन्तिममा चाहिँ त्यसले फाइदा ल्याउँछ। दुष्टले फुर्काउनु भन्दा यस्तो त्यस्तो भनेर त धर्मीजनले बडाङ्गै हानिराख्यो भने त्यसले अन्तिममा फल ल्याउँछ। हालेलुया। हेर्नुहोस् त, उस्तै पास्टर भएको अघि मलाई तल झारिसक्थ्यो, तपाईँले पास्टर बाबु हाँसेर सुन्दै हुनुहुन्छ। एकपल्ट पास्टर बाबुलाई ताली बजाइदिनुहोस् त। हालेलुया। पास्टर बाबुलाई भन्दा पनि हाँसिदिएपछि त खुसी भनेपछि एकछिनमा अब तपाईँको पालि आउँदा पनि तपाईँ हाँस्नुपर्ने हुन्छ है पास्टर बाबु।
कहिले सासूको पालि कहिले बुहारीको पालि भने जस्तै। हेर्नुहोस् है, वचनको व्यापार गर्ने होइन, तर परमेश्वरले पठाउनु भएको निष्कपट मानिसहरूको रूपमा हामी परमेश्वरको सामुन्ने बोल्दछौँ। निष्कपट मानिस। राम्ररी सुन्नुहोस्, तपाईँलाई अगुवा डोराउँदैछ, अब यो मैले भन्नुपर्छ, अगुवा छ डोराउँदैछ, निष्कपटपन छैन, जाल झेल झ्याली छ, हृदय सफा छैन भने सबैभन्दा छिटो भाग्नुपर्ने यस्तो अगुवाहरूको अधीनताबाट हो। राम्ररी सुन्नुहोस्, राम्ररी सुन्नुहोस्। गल्ती गरे पनि नि सोझो मान्छेले गरेको गल्ती स्वीकार गर्न सजिलो हुन्छ, जान्दछ तर निष्कपट छैन, एकदमै बेसी जालझेल छ भने नि त्यही आत्माले तपाईँलाई अन्तिममा भेट्छ, त्यही स्पिरिटले भेट्छ। राम्रो सुन्नुहोस्, गलत गाडीमा चढेर सही ठाउँमा पुगिन्छ? पुगिँदैन। त्यसले गर्दाखेरि पावलले भन्दैछ के भन्दैछ, त्यहाँनिर गलत अगुवाहरू पनि थियो तर निष्कपट लिडर पनि थियो। त्यसले गर्दाखेरि निष्कपट मान्छेले पनि गल्ती गर्नु सक्छ, तर उसले चाहिँ नि जानै जाने तपाईँलाई बिगार्नुको लागि लडाउनुको लागि गरेको हुँदैन, राम्रै गर्नु खोज्दाखेरि बिग्रेको हो त्यो खासमा। त्यस्तो गल्तीहरूलाई चाहिँ हामीले स्वीकार पनि गर्नुपर्छ, किनभने कुनै पनि अगुवा के हुँदैन, पर्फेक्ट हुँदैन। अगुवा भएर नभन्नुहोस्, बिचरा अगुवा पनि के हो भन्नुहोस् त, तपाईँ जस्तै पापी जन्मेको हो होइन, तपाईँलाई जस्तो येशूको रगतले धोएको हो, अनि माथि स्वर्गबाट म आएँ है भनेर उफ्रेर आएको होइन, तपाईँ जस्तै बिस्तारै बढ्दैछ। एउटै मात्रै डिमान्ड, उसको हृदय चाहिँ स्वच्छ हुनु पर्यो। आमेन भन्नुहोस् त, निष्कपट हुनु पर्यो। उसले पनि गल्ती गर्छ, तपाईँलाई राम्रो गर्नु खोज्दाखेरि कोही बेला नराम्रो हुनसक्छ, रानी बनाउनु खोज्दा कोही बेला कानी हुन्छ। कोही कोही मान्छे हुन्छ नि, अगुवाले गल्ती गर्नु बित्तिकै ठुस्स परेर सेफ्टी ट्याङ्कीको अगाडि मुख लगाएको अनुहार बनाएर बसिराखेको हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, निष्कपट मान्छेको कमजोरीहरू हुनसक्छ, गल्ती हुनसक्छ, किनभने तपाईँको अगुवा पनि इस्यु चाहिँ होइन। आमेन, हालेलुया। गल्ती हुनसक्छ, तपाईँले नि प्रार्थना गरिदिनुहोस्, पास्टरबालाई भन्नुहोस्, पास्टर बाबु तपाईँ सबै हृदय राम्रो छ कि, तर यहाँनिर चिप्लेर लडेको अलिकति धुलो लागेको छ, पुसिदिउँ भन्नु सक्नुहुन्छ। हालेलुया। के उल्टो हाम्रो पास्टर भएन, यस्तो भएन भनेर विचार गर्नु खोजेको निराश हुन्छ। अनि गीत गाउनु पर्नेछ होइन, अघिको जस्तो क्या हो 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 भन्ने गीत गाउँछ, एकछिनबाट तपाईँले जे पाइ त्यो भन्नु थाल्नु पऱ्यो, झरेको पातो झैँ भयो भन्ने गीत गाउनु पर्ने अवस्था हुन्छ। किनभने तपाईँ निराशा हुन सक्नुहुन्छ भने तपाईँको अगुवा पनि निराशा हुनसक्छ। आमेन भन्नुहोस् त। तपाईँलाई चोट लाग्छ भने ऊ चाहिँ के हो, ढुङ्गाको हृदय छ, मासुकै हृदय हो नि त, चोट लाग्छ।
होइन,
तपाईँ गल्नु सक्नुहुन्छ, ऊ चाहिँ गल्दैन त, स्वर्गबाट झरेको होइन नि त, ऊ पनि यहीँको हो, ऊ पनि गल्छ।
गर्नु सक्नु।
त्यो कारणले गर्दाखेरि तपाईँको के चाहिन्छ भन्नुहोस् त, अँगालो चाहिन्छ। त्यही कारणले गर्दाखेरि कतिपल्ट पावलको लागि पनि तिमोथी त्यो सान्त्वना दिने व्यक्ति थिए। आमेन, हालेलुया। अब यहाँ के भन्दैछ, म अलिकति अगाडि लाँदैछु ल, अलिकति अघि माथि लाँदैछु। निष्कपटता, निष्कपट अगुवाहरू पूर्ण होइन, एकदमै परिपूर्ण भएको अगुवा होइन, तर निष्कपट अगुवा। निष्कपट भन्नुहोस् त, निष्कपट भन्नुहोस् त, निष्कपट। गल्ती गर्नु सक्छ तर मनमा पाप नभएको अगुवा भन्नुहोस् न। त्यसलाई जबरजस्ती लडाउँ भन्ने खालको होइन, गर्दामा हुँदी कुनै कुनै गल्ती हुनसक्छ। अब उसले के भन्दैछ भन्दाखेरि हाम्रा सिफारिस पत्र हो जो मानिसहरूले चिन्न र पढ्न सक्ने गरी तिमीहरूको हृदयमा लेखिएको छ। यहाँ के भन्दैछ भने नि, अलिकति म अगाडिबाट पढ्नु पर्यो। यहाँनिर यसरी लेखेको छ होइन, फेरि हामी आफ्नै तारिफ गर्न लागेका छौँ कि कसैलाई चाहिए चाहिँ हामीले तिमीहरूलाई वा तिमीहरूबाट अरू सिफारिस पत्र पाउनुपर्छ र तिमीहरू नै हाम्रा सिफारिस पत्र हौ जो मानिसहरूले चिन्न र पढ्न सक्ने गरी तिमीहरूका हृदयमा के गरेको छ अरे, लेखिएको छ। राम्ररी सुन्नुहोस् है। अब तपाईँ र मलाई यस्तो अगुवा चाहिन्छ, यस्तो अगुवा चाहिन्छ। तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने यहाँ लेख्ने होइन, भन्नुहोस् त, यहाँ लेख्ने होइन, यहाँ लेख्ने अगुवा, यहाँ लेख्ने होइन, यहाँ लेख्ने अगुवा। जसले यहाँबाट लेख्नु खोज्छ भन्नुहोस् त, अर्कोको पनि यहीँ लेख्छ। जसले यहाँबाट लेख्छ अर्कोको पनि यहीँ लेख्छ। त्यही कारणले पावल चाहिँ यहाँबाट लेख्ने अगुवा थिए, त्यसले गर्दा उनीहरूको पनि यहीँ लेखियो।
जे कुरा टाउकोबाट निस्किन्छ त्यसले टाउकै भेट्छ, जे कुरा आत्माबाट निस्किन्छ त्यसले आत्मैलाई भेट्छ। हालेलुया। अनि के हुन्छ भने नि, जब हृदयमा वचन लेखिन्छ नि, सुन्नुहोस् है, यहाँ लेखेको वचन चाहिँ अर्कालाई भन्नुको लागि हो, यहाँ लेखेको वचन चाहिँ जिउनुको लागि हो। जब तपाईँ नि वचन यहाँ लेख्न सुरु गर्छ नि, त्यस पछाडि चाहिँ तपाईँ आफै ख्रीष्टको पत्रहरू हुन सक्छ, जो चाहिँ सबै मानिसहरूले पढ्न सक्छ। तपाईँले बोल्नु पर्दैन वचन, तपाईँको जीवनलाई हेर्दै गर्दाखेरि नै ख्रीष्ट देखिन सुरु गर्छ, जब यहाँको वचन यहाँ लेखिन सुरु गर्छ। किनभने आजको मण्डलीमा समस्या भनेको छ नि, यहाँ लेखेको मान्छेले पारा बिगारेको छ। यहाँ लेखिन सुरु गरेपछि तपाईँले बल गर्नु पर्दैन, त्यो वचन आफै तपाईँमा जिउनु सुरु गर्छ। हालेलुया। तपाईँले नि बल गर्ने भनेको जिउनुमा होइन, यहाँको वचनलाई यहाँसम्म पुर्याउनेमा बल गर्नुहोस्। मेहनत भनेको नि उहाँ जिउनुमा, उहाँ त आफसे आफ जिउँछ। कुकुरले बल गर्नु पर्दैन भुक्नुको लागि, माछाले बल गर्नु पर्दैन पौडी खेल्नुको लागि। ए न माछा बिसाउँछ पौडी खेलेर, हामी पस्यौँ भने के हुन्छ, बिसाउनु पर्ने त गला लख लख हुन्छ। त्यो आफै बल गरेर धर्मी जीवन जिउनु खोज्यो भने चाहिँ मान्छे पौडी खेलेर गर्नु सक्छ। तपाईँ लास्टमा हत्ता खतरा बल्नुहुन्छ, तर जब परमेश्वरको वचन हृदयमा लेखिन सुरु गर्छ नि, तपाईँ जिउनु पर्दैन, तपाईँमा त्यही वचन जिउँछ, किनभने वचन चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। अनि तपाईँले यो भन्नु सक्नुहुन्छ, ख्रीष्टसँगै म क्रुसमा टाँगिएको छु, अब जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। हालेलुया, हालेलुया। कतिवटा मेरो जीवनको जो पनि नि हाम्रो जीवनको आफ्नो ह्याबिट्सहरूसँग, कमजोरीहरूसँग नि तपाईँ अगाडि के गर्छ, इन्काउन्टर हुन्छ तपाईँको जीवनमा। मेरो पनि इन्काउन्टर हो, कतिपल्ट मेरो आफ्नै कमजोरीहरूसँग इन्काउन्टर हुन्छ। मान्छेले कतिवटा तपाईँले देख्दै गर्दाखेरि राम्रो देख्नुहुन्छ कि नराम्रो देख्नुहुन्छ थाहा छैन, तर मेरो आफ्नै कमजोरीसँग जब म स्ट्रगल गर्छु नि, म त्यहाँनिर कहिले कोसिस गर्दैन, म वचनमा कोसिस गर्छु। हालेलुया। मलाई वचनले के भन्छ त्यसलाई विश्वास गर्ने ठाउँमा म जान चाहन्छु। कुनै पनि पापमा म सङ्घर्ष गरेँ भने म भन्छु, परमेश्वरबाट जन्मेकोले पाप गरिरहँदैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हुन्छ र त्यसमा परमेश्वरको स्वभाव हुन्छ। त्यो कुरा भनेको भनेकै भनेको भनेकै जब म बाहिर निस्किन्छु, त्यो सबै पापमाथि विजय हुन सक्ने शक्ति चलाउन बाहिर निस्किन्छु। प्रिय, हालेलुया, हालेलुया। कोही कोही बेला हाम्रो जीवनमा कमी कमजोरी जति बेसी तपाईँ एकै तालमा त अर्को महिमा पुग्नु नि, एउटा महिमादेखि अर्को महिमा, अर्को महिमादेखि अर्को महिमामा एउटा कमजोरी तपाईँले छोड्नुभयो भने नि अझै भित्र सानो सानो कमजोरी देख्न थाल्नु, तपाईँको जीवनमा देख्न थाल्नुहुन्छ। कमजोरी देख्नु नराम्रो होइन, तर कमजोरी देखेर निराश हुनु चाहिँ रड्डी चिज हो। जब तपाईँले कमजोरी देख्नुहुन्छ नि, तपाईँले नि त्यो वचनलाई भित्र लाउनु सुरु गर्नुहोस्। त्यो वचन भित्र पुगिसकेपछि त्यो कमजोरीमा तपाईँ विजय हुनुहुन्छ, अर्को कमजोरी देखा पर्छ। फेरि तपाईँ वचनभित्र लाउनुहोस्, त्यो कमजोरी पुरा हुन्छ, अर्को कमजोरी देखा पर्छ। तपाईँले अगाडिको कमजोरीहरू मेटाउँदै जाँदाखेरि नि त्यो यात्रा आफै महिमाको यात्रा भइसकेको हुन्छ। आमेन भन्नुहोस् त, त्यो यात्रा आफै महिमाको यात्रा भइसकेको हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ नि कुनै पनि पापमा तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ भने नि दारा किटेर त्यहाँबाट बाहिर निस्किन सक्नुहुन्न। त्यो भनेको वचनभित्र बसाएर मात्रै, हृदयमा वचन। दुईटा तरिकाले, कि चाहिँ तपाईँले भक्कु मनन गर्नुपर्छ परमेश्वरको वचन यहाँ बसाउनुको लागि, कि चाहिँ यस्तो व्यक्तिद्वारा तपाईँले परमेश्वरको वचन सुन्नुपर्छ जो चाहिँ यहाँबाट होइन यहाँबाट बोल्छ। आमेन भन्नुहोस् त, जो यहाँबाट होइन कहाँबाट बोल्छ अरे? यहाँबाट बोल्छ। हालेलुया। आत्माबाट बोल्छ, हृदयबाट बोल्छ। जुन वचन हृदयबाट बोल्नु भनेको कुरा चाहिँ के हो भने नि, त्यो वचनले नै आफैलाई पहिला काम गरेको हुनुपर्छ। एकजना व्यक्ति प्रभुको दासलाई सोधेछ क्या, वचन कति बेर पढ्नु भनेर सोधेछ कि, अनि प्रभुको दासले उत्तर दिनुभएछ, जबसम्म तिमीभित्र भएको आत्मा, बाइबलमा भएको आत्मा, वचनभित्र भएको आत्मा एक अर्कामा हात पक्रेर नाच्नु थाल्दैन तबसम्म पढ्नु भनेछ। हालेलुया। भन्नुको मतलब नि त्यो वचनले तपाईँको आत्मालाई छुनु थालेपछि नि कोही बेला तपाईँ उफ्रिनुहुन्छ, कोही बेला तपाईँ हाँस्नुहुन्छ, कोही बेला तपाईँ रुनुहुन्छ। त्यो चाहिँ के भएको भने नि तपाईँ भित्रको मान्छेलाई हलचल गरेको, तपाईँको हृदयमा लेख्नु थाल्नु भनेको। फेरि हृदयमा लेख्ने कुरा नि यति साह्रो आनन्द हुन्छ। त्यस पछाडि नि के हुन्छ थाहा छ? आहा, तपाईँको वचन हुन्छ। नत्र भने चाहिँ वचन पढ्नु जतिको निन्द्रा लाग्ने अर्को केही हुँदैन है। वचन सुन्नु पढ्नु तपाईँलाई साह्रो हुन्छ जबसम्म तपाईँ आत्माभित्र प्रवेश गर्नुहुन्न, जबसम्म तपाईँको वचन र आत्माले बात मार्न सुरु गर्दैन। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, यो ठाउँमा जब पुग्नु सुरु गर्नुहुन्छ नि, हृदयमा हामीबाट सेवा पाएका तिमीहरू ख्रीष्टको पत्र हो, जो चाहिँ मसीले होइन अरे आत्माले लेखेको। भन्नुको मतलब चाहिँ के हो भने अर्को नम्बरमा एउटा चाहिँ सेवा गर्ने व्यक्ति सही हुनु पर्यो, अर्को नम्बरमा चाहिँ त्यो व्यक्तिले लेखेको होइन, त्यो व्यक्तिद्वारा पवित्र आत्माले लेखेको हुनुपर्छ। आमेन भन्नुहोस् त, हालेलुया। सुन्नुहोस् है, हामीबाट सेवा भएका तिमीहरू चाहिँ ख्रीष्टका पत्रहरू जो आत्मामा पुरा डुबेर नि वचन बोल्नु सुरु गर्छ नि, उसले केही गर्दैन, ऊ बोल्छ तर उसको हरेक शब्दमा आत्माले काम गर्दै गरेको हुन्छ। त्यही कारणले गर्दा प्रभुले भन्नुभयो यूहन्ना 6:63 जुन वचन मैले बोलेको छु त्यो चाहिँ जीवन र आत्मा हो। आमेन भन्नुहोस् त। जब यही वचन नि तपाईँ पवित्र आत्मामा भएर बोल्नुहुन्छ नि, त्यो चाहिँ सामान्य वचन हुँदैन, त्यो चाहिँ जीवन हुन्छ, त्यो चाहिँ आत्मा हुन्छ। के हुन्छ अरे? त्यो जीवन हुन्छ, त्यो आत्मा हुन्छ। यहाँनिर म तपाईँलाई अगाडि बढ्छ होइन, मसीह तर जीवित परमेश्वरको आत्मा लेखिएको ढुङ्गाको पाटीमा होइन, तर कहाँ अरे? मासुको हृदयको पाटीमा। 4 नम्बर चाहिँ ख्रीष्टद्वारा परमेश्वरले हाम्रो यो भरोसा छ कि कुनै कुरा हामीबाट आएको हो भने हामी दाबी गर्न आफै योग्यको छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ। आमेन भन्नुहोस् त। अब तपाईँ र मैले नि कतिखेर चाहिँ मान्छेको हृदयमा लेख्न सुरु गर्ने रहेछौँ भने नि, जब जब हाम्रो आफ्नै बल, आफ्नै ज्ञान, आफ्नै बुद्धिमा होइन, तर परमेश्वरमाथि भर पर्न सुरु गर्छौँ। जति बेसी हाम्रो भरोसा परमेश्वरमा जान्छ, त्यति बेसी हामी मान्छेको हृदयमा लेख्न सुरु गर्ने रहेछौँ। किनभने परमेश्वरमा भर परिसकेपछि हामीले होइन, पवित्र आत्माले लेख्न सुरु गर्नुहुन्छ। आमेन। मेरो प्यारो मण्डली केमा छ है तिम्रो भर, घोडामा हो कि रथमा हो, येशूमा छ कि तिम्रो भर? कसमा अरे? मेरो भने हामी सबै एकअर्कालाई भन्नुहोस् ल, मेरो प्यारो मण्डली केमा छ है तिम्रो भर, घोडामा हो कि रथमा हो, येशूमा छ कि तिम्रो भर? हालेलुया। सुन्नुहोस् है, प्रार्थनाको खास अर्थ के हो? बाइबल पढ्नुको खास अर्थ के हो? बाइबल पढ्नुको खास अर्थ पहिलो एउटा ल्याङ्ग्वेज हो। बाइबल पढ्नु आफै एउटा ल्याङ्ग्वेज हो, प्रार्थना गर्नु आफै ल्याङ्ग्वेज हो। बाइबल पढ्दै गर्दा प्रभु मेरो बुद्धिमा होइन, म तपाईँको बुद्धिमा भर पर्छु, किनभने बाइबलभित्र परमेश्वरको बुद्धिको कुराहरू लुकेको छ। जब तपाईँले प्रार्थना गर्नुहुन्छ एउटा ल्याङ्ग्वेज हो, प्रभु मेरो बलमा होइन, म तपाईँको बलमा भर पर्छु। हालेलुया। त्यसले गर्दा प्रार्थनाले नि तपाईँलाई माथि लाने होइन, तपाईँलाई सक्ने काम गर्नुपर्छ, ताकि परमेश्वर तपाईँको जीवनमा उठोस् र राज्य गर्नु सुरु गरोस्। हालेलुया। तपाईँले नि घन्टौँ घन्टा प्रार्थना गर्नु भनेको कारण चाहिँ के हो भने, प्रभु म मेरो बलमा होइन, म तपाईँमा भरोस पर्छु, म मेरो बुद्धिमा होइन, म तपाईँको बुद्धिमा भर पर्छु। एउटा ल्याङ्ग्वेज हो प्रियहरू, प्रार्थना आफै एउटा ल्याङ्ग्वेज हो। कुनै पनि कुरामा प्रार्थना गर्दैन, बाइबल पढ्दैन भने चाहिँ आफै भर पर्ने मान्छे हो त्यो। आफ्नो ज्ञानमा, आफ्नो बुद्धिमा, आफ्नो बलमा भर पर्ने मान्छे हो। तपाईँले याद गर्नुहोस्, यो वार्निङ हो हाम्रो जीवनको लागि। जब हामी बाइबलभन्दा बाहिर जान्छौँ, जब हामी प्रार्थनाभन्दा बाहिर जान्छौँ, बिस्तारै बिस्तारै हामी आफ्नो बलमा भर पर्न सुरु गरेका हुन्छौँ, जसको कारणले गर्दाखेरि परमेश्वरको भर हाम्रो जीवनमा हट्दैन। याद गर्नुहोस्, जति बेसी तपाईँ परमेश्वरमा भर पर्न सिक्नुहुन्छ नि, त्यति बेसी तपाईँ विश्राममा प्रवेश गर्नुहुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। विश्राम, भर पर्ने मान्छे विश्राम गर्छ, भर नपर्ने मान्छे विश्राम नहुने। चिन्ता नगर, चिन्ता नगर भन्छौ, कसरी चिन्ता नगर्नु मान्छे थाहै छैन। कसले चिन्ता गर्छ थाहा छ बेसी? जो मान्छेको भर परमेश्वरमा हुँदैन उसले चिन्ता गर्नुपर्ने हुन्छ। जो मान्छेको भर परमेश्वरमा हुन्छ ऊ चिन्ता गर्दैन। आँधी तुफानमा पनि सुत्नु सक्ने शान्ति विश्राम येशूसँग थियो, किनभने उहाँको पूर्ण भरोसा पितामा थियो। आमेन भन्नु त, उहाँको पूर्ण भरोसा पितामा थियो। जस्तो सुकै परिस्थितिमा पनि पावल कहिले विचलित भएन, किनभने उसको भरोसा चाहिँ ख्रीष्टमा थियो। हालेलुया। उसको भरोसा कहाँ थियो? ख्रीष्टमा थियो। म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनमा आँधी तुफान आउला, तपाईँको जीवनमा विभिन्न किसिमको परिस्थितिहरू आउला, तल माथि हुँदै तपाईँ जानुहोला, तर म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँको भरोसा ख्रीष्टमा छ भने कुनै पनि आँधी यस्तो बनेको छैन जसले तपाईँलाई डुबाओस्। कुनै पनि समस्या र परिस्थिति यस्तो छैन जसले तपाईँलाई पृथ्वीबाट नाश पारोस्, किनभने तपाईँको भरोसा ख्रीष्टमा छ। तपाईँको भरोसा कहाँ छ? ख्रीष्टमा छ। हालेलुया। ओ त्यहाँ मान्छे, ओ प्रभु उठ्नुहोस् न, हामी नष्ट भइसक्यौँ भन्यो नि, तपाईँलाई थाहा छैन येशू विश्राममा छ। खतरा प्रार्थना गर्यो, स्याबास भन्नु भएन येशूले चेलाहरूलाई। सुतेको व्यक्तिलाई उठाउँदा त गाली पो खाएको छ। अहिले पनि प्रभु परमेश्वरको दाहिने बाहुलीमा छ, विश्राममा हुनुहुन्छ, बेसी उहाँलाई नचलाउनुहोस्। ख्रीष्टलाई चिन्नुहोस् र तपाईँले राज्य गर्नुहोस्। आमेन भन्नुहोस् त। ख्रीष्टलाई चिन्नुहोस्, येशूमा भरोसा गरेर बोल्नुहोस्। यहाँभित्र लेखिएको छ, म जे बोल्छु बाइबलमा जे जे भनेको, ख्रीष्टलाई भरोसा गर्नु भनेको के हो भने नि, उहाँको वचनलाई विश्वास गर्नु, ख्रीष्टलाई भरोसा गर्नु।
Yes, amen.
प्रभुले भन्नुभएको छ, रोगीलाई के गर? निको पार। यसरी भनेको छैन, तिमी प्रार्थना गर म निको पार्छु भनेको छैन है। प्रार्थना गर म निको पार्छु भनेको छैन, निको पार। रोग कोरीलाई के गर? शुद्ध पार। प्रार्थना गर म शुद्ध पार्छु भनेको छ। धेरैपल्ट भातमा प्रार्थना गर्दाखेरि नि विश्वासीहरूको विश्वास नदेखेर म हैरान छ। प्रभु यसलाई छुनुहोस्, शुद्ध गर्नुहोस्। शुद्ध पार्ने काम कसलाई देख्छ प्रभुले? आज मैले त्यो बुझेपछि नि म शुद्ध गर्नुहोस् भन्दिनँ, येशूको नाममा म यो भातलाई शुद्ध पार्छु भन्छु, धन्यवाद दिन्छु अनि शुद्ध मै पार्छु। त्यो येशूले कोरीलाई त शुद्ध पार्नु दिएछ, भात शुद्ध हुँदैन मैले प्रार्थना गर्दा। कतिले भन्छ सुँगुरको मासु शुद्ध हो कि अशुद्ध हो भन्छ कि, शुद्ध पनि हो अशुद्ध पनि हो। मैले प्रार्थना गर्नुभन्दा अगाडि अशुद्ध हो, मैले प्रार्थना गरिसकेपछि शुद्ध हो। हालेलुया। मैले प्रार्थना गर्नुभन्दा अगाडि त अशुद्ध हो, जब म प्रार्थना गर्छु शुद्ध। कोरीलाई त शुद्ध पार्न सक्छु म, त्यो नातो सुँगुरको मासु सक्दिनँ। हालेलुया। अब यो शुद्ध गर्न नसक्ने नखानुहोस्। कसले नखानु अरे? शुद्ध गर्नु नसक्ने नखानुहोस्, शुद्ध पार्नु सक्नेले खाए भयो। म चाहिँ शुद्ध पार्नु सक्छु, खाइदिन्छु। हालेलुया। म शुद्ध पार्नु सक्छु, सुँगुरको मासु चाहिँ म शुद्ध पारिहाल्छु है, किनभने कोरीलाई शुद्ध त मलाई पार्नु लाग्छ परमेश्वरले। पुरानो नियममा भन्छ कोरी पनि अशुद्ध हो, नयाँ नियममा कोरीलाई शुद्ध पार भनेको छ। आमेन। प्रभु शुद्ध पार्ने कतिजना कोरी शुद्ध हुँदैन, किनभनेदेखि माथि बसेको येशूलाई उठाइरहन्छ, शुद्ध पार्ने। भरोसा भनेको त्यो हो, उहाँले जे भन्नुभएको छ मेरो जीवनमा त्यो फङ्सन हुन्छ भनेर।
Yes.
हालेलुया। ख्रीष्टमा भरोसा। अनि मरेकोहरूलाई के गर अरे? जीवित पार।
Yes.
भन्नु मतलब मरेको मान्छेलाई पनि आँट गर, येशूको नाममा उठ भन्ने हो। उठ्यो भने उठ्यो, उठेन भने आफै उठ्ने। हालेलुया। के छ त होइन, केही छैन। झरे आँप झर्छ, नगए झटारो जान्छ, आए आँप गए झटारो। प्र्याक्टिस नगरी केही त हुँदैन।
Yes.
केही हुन्छ भन्नुहोस् न? सुरु सुरु प्रार्थना गर्दा ज्वरै पनि जाति हुँदैन, के छैन। प्रार्थना गर्ने भयो भने भयो, नभए भने खाइदेऊ औषधि। तर तपाईँले फेरि प्र्याक्टिस गर्दै जाँदाखेरि बिस्तारै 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 लाग्ने हुँदैन तपाईँको विश्वास। आमेन भन्नुहोस् त। आज असफल भयो भने नि येशूप्रतिको भर न। एकपल्ट के भयो भने सुरुमै प्रार्थना गर्यो, पहिला त खुब जाति हुन्थ्यो, नयाँ नेपालमा सेवा गर्न आएको, पहिला त प्यारालाइज पनि हिँडेको, के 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 भएको, त्यहाँ आएको एकजना नानी सानो बिमार भयो, त्यो मान्छे जाति भयो भने हाम्रो गाउँ हाम्रो आफन्त सबै क्रिस्चियन हुने भन्यो। आमामामा हेपेक हेपेक प्रार्थना अरूलाई पठाउँछु। त्यतिखेरको समयमा आइसी 200को फोनको ऊ लगाएर प्रार्थनाको रिक्वेस्ट ठुलो ठुलो प्रभुको दासहरूदेखि लिएर साथीभाइ केही छोडेन होइन। एकजना भाउजू हुनुहुन्थ्यो मेरो, भाउजू पढ्ने, अनि भाइ तीर्थ भाइ तपाईँले त के हो प्रभुलाई त हकी हक मुते काट्छु भने जस्तो गर्दै हुनुहुन्छ भन्यो। अब यस्तो जबरजस्ती हो, उपवास, फास्टिङ, प्रेयर, त्यो नानी बाँच्छ होला भने त नानी त ठहरै। प्रभुसँग चित्त पनि दुख्यो, अब म सेवाकाई पनि छोड्छु जस्तो लाग्यो क्या। तर पछि थाहा पाएँ, मैले प्रार्थना गरेको भए पनि नभए पनि मेरो भरोसा चाहिँ प्रभुमा डगमगाउनु हुँदैन। आमेन भन्नुहोस् त। मिराकल गरे पनि प्रभु चाहिँ प्रभु हो, मिराकल नगरे पनि प्रभु चाहिँ प्रभु नै हो। किनभने त्यो मिराकल त प्रभुले गर्ने हुनेछ, मैले गर्ने रहेछ, मेरै विश्वास पुगेन रहेछ, मरे नि अब के गर्नु। यहाँ कुरा चाहिँ के छ भने नि, मरेकोलाई जगाऊ भनेर त मलाई भनेको थियो नि त, मलाई भनेको काम प्रभु जगाउनुहोस्, बचाइदिनुहोस् भनेको भनेकै भनेको भनेकै उहाँ चाहिँ गाली गर्नुहोस् माथिबाट क्या। प्रभुमा भरोसा पर्ने कुरा नि प्रियहरू, त्यो पानीमाथि हिँडेको जस्तै हो। कस्तो अरे भन्नुहोस् त, पानीमाथि हिँडेको जस्तै हो। कतिपल्ट प्रभुसँग हिँड्दै गर्दा नि कोही बेला तपाईँले भरोसा हुँदैन, कतिवटा कुराहरू होला, तर हिँड्नुहोस् हिँड्नुहोस्। मान्छेले के गर्छ, पत्रुस केमा हिँड्यो भन्नुहोस् त? पानीमाथि हिँड्यो। आमामा, त्योभन्दा अगाडि प्रभु के भन्छ, केमा आउनुभयो? पानीमा हिँड्दै हिँड्दै आउनुभयो कि। सबै प्रेरितहरूले के भन्छ, भूत।
प्रेरितहरूले, कसले अरे? अहिले पनि भूत भन्ने प्रेरितहरू थुप्रो छ। अहिले जे आश्चर्य कर्म हो त्यो सबै भूतले गरेको, दुष्टले गरेको। बाटै बाटो आएको भए चाहिँ के भन्थ्यो होला? प्रभुै भन्थ्यो होला। पानीमाथि हिँडेकोले गर्दाखेरि भूत भयो। आज हरेक सुपर नेचुरल चाहिँ दुष्टले गरेको भन्नेहरू अहिले पनि छ, केही छैन। Praise the Lord. अनि के चिन्ता नगर, म हुँ भन्नुभयो। म फेरि पत्रुस हेर्नु, तपाईँ नै हुनुहुन्छ भने मलाई आउने आज्ञा दिनुहोस्। प्रभुलाई मौकै दिएन, यस्तो ट्र्यापमा पार्यो। अब डुब्छ भने त थाहा छ प्रभुलाई, तर के गर्नु, नआइज नआइज डुब्छ भने ए प्रभु तपाईँ भूत रहेछ भनिहाल्ने भयो। अब आइज भन्नु भने एकछिनमा डुब्छ। येशूले भन्नुमा आऊ, अब खुत्तै निस्केर हिँड्नु थालेको हो। 11 जनाले कसो गर्यो थाहा छ? पत्रुस पत्रुस, कोही कोही त्यस्तो हुन्छ नि, पानीमाथि हिँडिन्छ। हेलो, पानीमाथि हिँडिन्छ। त्यसो भने एकछिनबाट कस्तो रिस्क होला भनौँ न, स्वाटै खुट्टा निकालिसकेपछि चाहिँ भरे त्यो प्रभु नभएको भए के हुन्थ्यो? किनभने ऊ त कन्फर्म थिएन नि त प्रभु हो कि होइन त। कस्तो रिस्क होला, खुत्तै हाम फाल्नु भयो, पानीमा त्यो ठक ठक हिँड्यो। आमा म ताली बजाउने गाउँ, एकछिनबाट स्वाट्ट डुबेपछि निकै आत्मिक व्यक्ति हो, डुब्यो। खालि मान्छेले त्यो डुबेकै मात्रै हेर्छ, के गर्छ अरे? अगाडि हिँडेको चाहिँ बिर्सिन्छ मान्छेले। तर पनि एउटा कुरा याद गर्नुहोस्, त्यतिखेर डुबेको अनुभव भए तापनि लास्टमा छायाबाट निको पार्ने चाहिँ त्यही पत्रुस थियो। डुङ्गामा बसेर ताली मार्नेहरूको चिन्ह चमत्कारको कहीँ केही छैन। डुङ्गामा बसेर अरू थियो नि, अरूको किन छैन आश्चर्य कर्मको काम भने तिनीहरू जहिले पनि तैँले त्यो गो विथ फ्लो भन्ने क्या, जता बग्छ त्यतै जाने, विपरीत दिशामा पौडी खेल्नै नसक्ने। प्रियहरू, जो मान्छेले रिस्क उठाउनु सक्दैन नि, तपाईँको जीवनमा भरोसा बढ्दै बढ्दैन। भए पास नभए अभ्यास भन्ने अगाडि बढ्ने। के गर्ने अरे? भए पास नभए अभ्यास, भए पास अरे। इजिकियल फ्रान्सिसले पहिला ऊको प्रोफेसीको विषयमा सिकाउँदा नि, कसैको विषयमा नाम बोलाउने अगुवाई भयो भने बोलाउनु अरे, होइन? महेश भनेर मैले बोलाएँ, अब महेश कोही पनि छैन, टेन्सन नगर्नु, त्यो भोलि आउँछ अरे। किनभने सबैले सिक्दै जाने हो, कोही बेला पास हुन्छ, कोही बेला फेल हुन्छ। त्यो जिन्दगीभरि ननिस्किने त्यहीँ बस्छ। किनभने कोही बेला दिमागबाट निस्केको हुन्छ त्यो गलत हुन्छ, कोही बेला साँच्चै आत्माबाट निस्केको हुन्छ, त्यो छुटाउनु एउटा टाइम लाग्छ। त्यो टाइम फ्रेममा पुगेपछि हामी 100% करेक्ट हुन सुरु गर्छौँ। हामी 100% करेक्ट हुनु। चङ्गाइ पनि त्यही हो, एकैपल्टमा को चाहिँ मुर्दालाई जगाउनु सकेर बिस्तारै बिस्तारै बढेको। वचनै बोल्दा पनि त मान्छेले आमा पहिला पहिला वचन बोल्नेहरूले तपाईँलाई थाहा छ किन जक्कैले नेभाराको रूपमा चढ्यो? अब कहाँ थाहा छैन किन चढ्यो चढ्यो, किनभने नेभाराको पत्ता ठुलो ठुलो हुन्छ। जक्कै पापी थियो, उसले आफ्नो पाप ढाक्नुको लागि त्यसरी वचन बोल्नेहरू पनि हुन्छ। कहिले के के बोल्ने बोल्यो, आज 10 वर्ष अगाडि हामीले बोलेको कुरा नि अहिले सुन्यो भने आफूलाई लाज लाग्छ होला। त्यतिखेर भयङ्कर प्रकाश भएको अहिले त होइन रहेछ जस्तो हुन्छ। गल्तीद्वारा हामी सिक्दै जान्छौँ। आमेन भन्नु त, हालेलुया। कोही पनि मान्छे सिक्दा छैन, हामीले सबै जानिसकेको छैनौँ। मैले 100% जानेर बोलेको होइन, जे जानेको त्यति बोलेको। हालेलुया। यही जानेको पनि करेक्सन आउनुपर्ने हुनसक्छ जीवनमा। कसैले करेक्सन गर्यो भने नडराउनुहोस्, तपाईँले इगोमा पनि नलिनुहोस्। यो करेक्ट भयो भने मैले मेरो गोरुको 12 टक्का हुँदैन। हामी जहिले पनि सिक्नुको लागि रेडी हुनुपर्छ। सिक्नुको लागि के हुनुपर्छ अरे? रेडी। करेक्सन नचाहने मान्छेको सेवाकाई कहीँ सकिन्छ। जब हामीलाई करेक्सन चाहिँदैन, बुझ्दा हुन्छ, त्यसको सेवाकाई त्यहाँभन्दा माथि बढ्नेवाला छैन। हामीले जानेको सत्य अन्तिम सत्य होइन, हामी एउटा महिमादेखि अर्को महिमामा बढ्दै जानुपर्छ। आमेन। हरेक गहिरो कुरो यहाँनिर के भन्दैछ भने नि, हाम्रो भरोसा केमा छ अरे? हामीप्रति यस्तो ख्रीष्टद्वारा परमेश्वरप्रति हाम्रो यस्तो भरोसा छ कि कुनै पनि कुरा हामीबाट आएको हो भने हामी दाबी गर्न हामी आफै योग्य छैनौँ, तर हाम्रो योग्यता कहाँबाट आउँछ अरे?
परमेश्वरबाट।
परमेश्वरबाट आउँछ। आमेन। अनि यहाँ के भन्दैछ अनि ला कसो गर्नु, 4:20 भइसक्यो। नयाँ करारका सेवकहरू हुन उहाँले हामीलाई योग्यको बनाउनु भयो, लिखित अक्षर होइन तर पवित्र आत्मामा। किनभने लिखित अक्षरले त मार्छ तर पवित्र आत्माले जीवन दिनुहुन्छ। आमेन भन्नुहोस् त। यो बाइबल के हो भन्नुहोस् त? लिखित अक्षर हो कि होइन? मसँग पवित्र आत्मा बिना पुरानो नियम होस् कि नयाँ नियम होस्, अक्षर मात्रै हो। अक्षरमै मात्रै गयो भने त्यो चाहिँ ज्ञान मात्रै हुन्छ, असल र खराबको ज्ञान। त्यो छुटाउने फल खाँदा आदम र हवा जे भएको थियो अहिले पनि त्यही हुने सम्भावना छ। राम्ररी सुन्नुहोस् है, यो अक्षर चाहिँ नि के भन्नु खोजेको यो भने नि, त्यसो भने बाइबल नपढ्नु होइन। बाइबलको दुईवटा आयाम हुन्छ, ज्ञानको दुईवटा आयाम हुन्छ। राम्ररी सुन्नुहोस्, एउटा चाहिँ ज्ञानको आयाम, अक्षर भनेको चाहिँ ज्ञानको आयाम हो। अनि त्यहाँदेखि माथि अर्को एउटा आयाम हुन्छ, त्यो चाहिँ प्रकाशको आयाम। आमेन भन्नुहोस् त। यही ज्ञान नि, यही ज्ञान तपाईँको आत्माले प्रकाशको रूपमा पायो भने नि त्यो चाहिँ आत्मामा परिणत हुन्छ। त्यो चाहिँ केमा परिणत हुन्छ अरे? आत्मामा परिणत हुन्छ। त्यसले चाहिँ के दिन्छ? जीवन दिन्छ। अर्कालाई होइन, पहिला तपाईँलाई दिन्छ। जुन वचनले तपाईँको जीवनलाई काम गरेको छैन त्यो वचनले अर्कोको जीवनलाई कहिले पनि काम गर्दैन। जुन वचनले तपाईँलाई रुवाएको छैन त्यो वचनले अर्कोलाई रुवाउन सक्दैन। जुन वचनले तपाईँलाई उफारेको छैन त्यसले अर्कोलाई उफार्न सक्दैन। प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु, यो चाहिँ के हो भन्दा नि हामी चाहिँ ज्ञानको आयामदेखि प्रकाशको आयाममा बढ्नुपर्छ। जब यो वचन तपाईँको आत्माले भेट्छ नि, यो तपाईँको निम्ति प्रकाश हुन्छ। के हुन्छ अरे? तपाईँको निम्ति प्रकाश हुन्छ। त्यो प्रकाश भइसकेपछि जीवन हुन्छ। आमेन भन्नु त। त्यो के हुन्छ अरे? त्यो चाहिँ जीवन हुन्छ। त्यो चाहिँ के हुन्छ? जीवन हुन्छ। तर पवित्र आत्माले के दिनुहुन्छ अरे? जीवन दिनुहुन्छ। भन्नुको मतलब चाहिँ जुन वचन नि, पवित्र आत्माको सेवकाई भनेको के हो भने नि, खालि मान्छेलाई प्रार्थना गरेर लडाउनु, रुवाउनु, हँसाउनु मात्रै होइन। जब परमेश्वरको वचन प्रकाशमा बोल्नु सुरु गर्नुहुन्छ नि, आत्माले मिनिस्ट्री गर्नु सुरु गर्छ। त्यस पछाडि के सुरु गर्नुपर्छ अरे? आत्माले। म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रभुले पढाउँदै जाँदाखेरि नि हात राखेर प्रार्थना गर्नु नदिनु, म जाँदिनँ नभन्नुहोस्। प्रकाशमा वचन बोलेर आउनुहोस्, त्यहाँ काम हुन्छै हुन्छ। आमेन भन्नुहोस् त। तपाईँको हातभन्दा परमेश्वरको वचन शक्तिशाली छ। तपाईँको हात पनि शक्तिशाली नै छ, किनभने यो हात मामुली हात होइन है, यो हात मामुली हात होइन। तर एउटा कुरा तपाईँले जान्नुपर्छ, तपाईँको हातभन्दा शक्तिशाली चाहिँ परमेश्वरको वचन हो। जब प्रकाशबाट फुटेर निस्किन्छ, वचन छरिराख्नुहोस्, वचनले काम गर्छ। अल्टिमेट चेन्ज, अल्टिमेट परिवर्तन, अल्टिमेट चङ्गाई चाहिँ वचनले ल्याउँछ। प्रियहरू, मान्छेको जीवनमा अल्टिमेट कहिले पनि फेरि रिल्याप्स नहुने चङ्गाई पनि वचनबाटै आउँछ, कहिले फेरि नफर्किने परिवर्तन पनि वचनबाट आउँछ। त्यसले गर्दा तपाईँको मुखबाट निस्केको वचन नि मामुली वचन होइन। त्यो हात शक्तिशाली भएको पनि मुख सँगसँगै वचन निस्केर मात्रै हो। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, यो सेवकाई पवित्र आत्मामा प्रकाशमा सेवकाई भएको छ भने नि तपाईँले सुन्दा सुन्दै तपाईँ अर्को महिमामा परिणत भएको हुन्छ। फेरि तपाईँ सुन्दा सुन्दै, मैले वचन बोलेको सुन्दा सुन्दै तपाईँले कति महसुस गर्नुहुन्छ, किनभने धेरै महसुस हुँदैन, अंश अंश गर्दै परिवर्तन हुने हो नि त। अंश हेर्नु हेऱ्यो भने नि अंश अंश गर्दै परिवर्तन हुँदैछ। तपाईँले याद न, कतिपल्ट तपाईँले वचन बोल्दै हुनुहुन्छ, प्रकाशमा बोल्दै हुनुहुन्छ, देख्नुहुन्छ होला केही परिवर्तन भएकै छैन। प्रियहरू, त्यसो होइन। आफ्नो छोराछोरी तपाईँ नजिकमा भएकोले गर्दाखेरि नि केही नबढेको देख्नुहुन्छ तपाईँले। तर बाहिरबाट आएको मान्छेले भन्छ, आमा म कत्रो भइसकेको छ, मैले मेरो छोराछोरीलाई जत्रो तत्रो देख्ने क्या, बढ्दै बढ्दैन, अर्को आउँछ बढिसकेछ भन्छ, अर्को आउँछ, म चाहिँ बढेको देख्दिनँ। कोही बेला पास्टरलाई निराश लाग्छ क्या, विश्वासी अनेक वचन बोलिहरू जस्तो जस्तो देख्छ। होइन होइन पास्टर बाउ, होइन होइन एल्डर बाउ, होइन होइन डिकन बाउ, यो तपाईँले प्रकाशमा बोल्दै हुनुहुन्छ भने नि तपाईँले थाहा नपाएको मात्रै हो, बढ्नु चाहिँ बढेकै छ, परिवर्तन भएकै छ। हालेलुया। तपाईँले थाहा कतिलाई देख्नुहुन्छ होला, कोही अलिक ढिलो बढ्ने, कोही अलिक छिटो बढ्ने हुन्छ नि त, कोही भुलुकै बढेको देख्नुहुन्छ होला, मुला कुनै के को मुला जस्तै, कोही बिस्तारै बढेको होला, तर बढ्नु चाहिँ बढेकै छ। आमेन भन्नु त। मैले भन्नुहोस् न हौ, बोलेको सुनेको सबै वचनले काम गर्दैछ, काम गर्दैछ। हालेलुया। तपाईँ नि आज भक्कु खाएर नि 10 किलो बढ्नुहुन्न ल, अलिकति बढ्नुहुन्छ, डेली खानु भने अलिकति। त्यही कारणले गर्दाखेरि नि तपाईँलाई यस्तो लाग्छ, एउटा सङ्गतिमा जानुहुन्छ, जोसी भएर आउनुहुन्छ। तपाईँ आरएचएममा आउनुहोस् कि रेजिङ एन्ड आर्मीमा जानुहोस्, तपाईँ जोसी हुनुहुन्छ कि खतरा बढेको जस्तो लाग्छ, तर त्यो तपाईँले सोचेको जस्तो बढेको हुँदैन, नियमित रूपमा बढेको हुन्छ। अलिक पछाडि वासै जाँदा के भयो, त्यसरी बढ्दैन। तपाईँले कन्सटेन्टली खानुपर्ने हुन्छ, कन्सटेन्टली त्यो कुरा सुन्नुपर्ने हुन्छ। त्यो सेवकाईहरू भनेको नि तपाईँलाई के गर्ने, ग्लुकोज पानी दिएर के दिएर तरङ्ग बनाउने, त्यहाँदेखि एबिसिडी चाहिँ घरमा आएर खानुपर्ने हुन्छ। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, म यो कहिल्यै प्रमिस गर्दिनँ। रोगी बिमारी छिटो जाति हुन्छ र छिटो रिकभरी भएको हुन्छ, तर चङ्गा मान्छेहरू जस्तो नि एउटा महिमामा बढ्नुको लागि कन्सटेन्ट यो वचन खानुपर्ने हुन्छ, कन्सटेन्टली यो कुरालाई रिसिभ गर्नुपर्ने हुन्छ। त्यसै बित्थामा मान्छे त्यो कारणले गर्दाखेरि आज हामी समस्यामा परेको चाहिँ एकै सेवाले खै 2-3 महिना त खतरा उफ्रियो कि त्यसपछि फेरि ह्वास्सै गयो, त्यसो हुँदाखेरि म पठाउँदिनँ भन्दै गरेको हुन्छ मान्छेले। अरे एकपल्ट खाएर जिन्दगीभरि हुन्छ? जस्तो सुकै राम्रो होटलमा गएर खानुहोस् न, त्यो फेरि कन्सटेन्ट खानु भएन भने तपाईँ ठहरै हुन्छ। त्यही कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, कन्सटेन्ट तपाईँले मण्डलीमा खाइराख्नुहोस् अनि कन्सटेन्ट हामी अगुवाहरूले दिइराख्नुपर्छ। त्यसले मात्रै अलिअलि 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 गर्दै उनीहरू बढ्दै गएको हुन्छ। आमेन भन्नुहोस् त, हालेलुया, आमेन। अर्को कुरा, ल यहाँदेखि उता म सायद लानुको गाह्रो गाह्रो हुन्छ, अलिकति भनेर म अन्त्य गर्न चाहन्छु। तर मृत्यु ल्याउने व्यवस्थाको अक्षरहरू ढुङ्गामा खोपिएका थिए। त्यो व्यवस्था यस्तो महिमा भएर आयो कि त्यसको तेजले गर्दा इजरायलीहरूले मोसाको अनुहार हेर्न सकेनन्, यद्यपि त्यो तेज हराउँदै जाँदै थियो। पवित्र आत्माको सेवा कसरी अझै झन् बढी महिमामय नहोला? किनभने दोषी ठहराउने व्यवस्था महिमामय थियो भने धर्मी ठहराउने सेवा ज्यादै बढी महिमा हुन्छ। चर्चमा तपाईँले नि खालि दोषै मात्रै दिनुहुँदै थाल्यो भने, हामी अगुवा पास्टरहरूले सेवकहरूले खालि कमजोरी र दोष मात्रै देखाउनु भयो भने नि सुरुमा चाहिँ तरङ्ग हुन्छ कि मान्छे त्यो बिस्तारै त्यो महिमा घट्दै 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 जान्छ। तर त्यो मान्छे परिवर्तन भएको छैन होला, बेहोरा परिवर्तन भएको छैन, तर हामीले उसको जीवनलाई ख्रिस्टमा तिमी के भएको छौ भन्ने कुरा धार्मिकताको प्रचार गरेको गरेको गऱ्यो भने नि त्यो मान्छेको महिमामा परिवर्तन हुँदै जान्छ। त्यो चाहिँ बढ्दो महिमामा जान्छ। आमेन। आज त्यो मान्छे चोर्दैछ भने नि तपाईँ परमेश्वरको धार्मिकता हुनुहुन्छ, तपाईँमा परमेश्वरको धार्मिकता आइसकेको छ, तपाईँ ख्रिस्टमा नयाँ सृष्टि भइसकेको छ, तपाईँ परमेश्वरमा के भन्छ ख्रिस्ट येशूमा चाहिँ असल कामको निम्ति सृष्टि भएको हो भनेर तपाईँले भनेको भनेकै भनेको भनेको गऱ्यो भने उसले विश्वास प्राप्त गर्छ र त्यो मान्छे एउटा महिमादेखि अर्को महिमा परिवर्तन हुन्छ। समस्या के छ भने नि हामी नयाँ करार नयाँ करार भन्छौँ, तर धेरैपल्ट उनीहरूलाई धर्मी भन्दा बेसी हामी के ठहराउँछौँ? हामी दोष दिन्छौँ, दोषी ठहराउने। खालि यहाँबाट भने दोषी मात्रै, तेरो यो भएन र त्यो भएन। सुन्नुहोस् है, राम्रो दुईटा शब्द कति मिठो छ। कसैले के भनेको छ नि, हजुरको बाउको शिर भन्नु र तेरो बाउको टाउको भन्नु कति फरक छ। राम्रो सुन्नुहोस्, कतिजनाले चर्चमा यो चाहिँ नि, यो चाहिँ फिडिङ प्लेस हो। यो पुलपिट भनेको के हो भन्नुहोस् त? फिडिङ, खुवाउने ठाउँ हो। पुलपिट भनेको के अरे भन्नुहोस् त? खुवाउने ठाउँ हो। कतिजनाको लागि चाहिँ बिटिङ प्लेस भएको छ, कुट्ने ठाउँ। आउँछ, आउनु भएको छैन, स्वाठै यहाँ होइन, यो भएन र त्यो भएन मात्रै भन्नु हुँदैन है पास्टर बाबु। राम्रो पनि त छ, त्यसलाई देखायो भने आमेन भन्नु त, यो कुरा राम्रो छ, यो कुरा राम्रो छ, यो कुरा पहिला राम्रो भनेको भनेकै यो पनि सुध्रिनु भए चाहिँ कति राम्रो हुन्थ्यो होला भनिदिनुहोस्, दामी हुन्छ। हालेलुया। हाम्रो चाहिँ के छ भन्दाखेरि नराम्रोबाट यो चाहिँ कस्तो भने नि, एउटा बाउको एउटा छोरा रहेछ कि चौथो हुँदो रहेछ क्या जहिले तहिले, यो तिनजनालाई चाहिँ कसरी जित्यो तँलाई भन्ने कुटिहाल्ने, चौथो त भएको हो नि त कमसेकम, तिनजनाले कसरी जित्यो स्वाँ ठाने, मिहिनेत गरेर नि तेस्रो भएछ कि यो दुईजनाले कसरी जित्यो, फेरि पनि कुटेछ, फेरि अझै मिहिनेत गरेर दोस्रो भयो, यो एकजनाले कसरी जित्यो, फेरि पनि कुट्यो, फेरि मिहिनेत गरेर फर्स्ट भएर रिजल्ट लगेर हाँस्दै गएको अरे कि यसो रहेछ, केही भन्ने ठाउँ छैन, पक्कै पनि तेरो क्लासमा सबै मट्ठु होला, बुद्धु होला, मूर्खहरू होला, नभए तैँले जित्नै सक्दैनस् भन्यो। कति निराश होला त्यो मान्छेलाई, बडो त्यहाँदेखि त के को पढ्नु छोड्ने छैन। पछि एसएलसी एसईमा पुगेपछि त फेल भएको भएकै गर्ने अरे। बाबुले यसपल्ट पनि फेल भएछ भने खुट्टा टेक्लास घरमा भनेको अरे, हात टेकेर आयो कि फेल भएछ फेरि। अझै यसपल्ट फेल भएछ भने भात खालास् भनेको अरे कि भात खालास् भने रोटी बेलेर खाइदिएछ। यसपल्ट फेल भएछ भने त दैलोबाट भित्र पस्ला भनेको त झ्यालबाट पस्यो। यति साह्रो भनौँ न थेतर क्या, पुरा थेतर मान्छे। म्याक्सिमम चाहिँ हामीले नि ऊभित्र भएको स्ट्रेन्थ, परमेश्वरमा के भएको कुरा देखाउँदैन, खालि उसको कमजोरी मात्रै प्रचार गरेको मात्रै, दोषी ठहराएको ठहराएकै, दोषी ठहराएको ठहराएकै, अनि उकालो जाला भन्दा ओह्रालो जान्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी चाहिँ नयाँ करारको सेवकहरू हो जसले चाहिँ दोषी होइन धर्मी ठहराउनु पर्ने हुन्छ। आमेन भन्नुहोस् त। धर्मी ठहराउने सेवकलाई चाहिँ एउटा महिमादेखि अर्को महिमामा बढ्ने हुन्छ। प्रियहरू, ख्रीष्टमा तपाईँ के हुनुभएको छ? तपाईँभित्र उहाँभित्र भएको आत्मिक सुन्दरतालाई जब वचनद्वारा प्रचार गर्न सुरु गर्छ, उसको जीवनमा विश्वास आउँछ। ओहो, म त यहाँबाट बाहिर निस्किनु सक्ने रहेछु, यो पापलाई म जित्नु सक्ने रहेछु। त्यो विश्वास आएपछि मात्रै तपाईँ परिवर्तन हुन सक्नुहुन्छ। यहाँ समस्या के हो भने नि, आज समस्या विश्वासीमा होइन, म्याक्सिमम समस्या चाहिँ पुलपिटमा छ। कहाँ छ अरे? के गर्ने? यो चाहिँ तपाईँले लगाइदिनु भने फेरि मलाई ठहरे बनाइहाल्छ, मलाई पनि बचाउनुहोस् ल, को कसले खिच्दै हुनुहुन्छ। कुरा भएको छ। जब तपाईँ नयाँ भएको कुरालाई एक्सेप्ट गर्नुहुन्छ नि, साँच्चै नै तपाईँको जीवनबाट नयाँ कुरा निस्किनु सुरु गर्छ, नयाँ कुराहरू। हामी ख्रीष्ट येशूमा असल कामको निम्ति सृष्टि गरिएका परमेश्वरका हातका कामहरू हौँ भनेर तपाईँले विश्वास गर्नुहुन्छ भने नि, तपाईँको जीवनबाट असल कामहरू नै निस्केर जान सुरु गर्छ, निस्किन सुरु गर्छ। प्रियहरू, आमेन, हालेलुया, हालेलुया। मसँग भन्नुहोस् त, मलाई चाहिने सबै कुरा मभित्र छ, तर यो वचनद्वारा मात्रै म देख्न सक्छु। वचन चाहिँ ऐना हो, त्यसले मेरो पिक्चरलाई देख्छ। जब पुरानो करार पढ्छु, मेरो पुरानो मनुष्यतालाई देख्छु। जब म नयाँ करार पढ्छु, मेरो नयाँ भएको मान्छेलाई म देख्छु। हालेलुया। जब सुन्नुहोस् है, जब क्रिस्चियनले पाप गर्छ नि, क्रिस्चियनले नयाँ गरी जन्मेको मान्छेले पाप गर्दाखेरि नि ह्याबिट अनुसार के भन्छ त्यो चाहिँ नि नेचर अनुसार होइन, स्वभाव अनुसार होइन। किन बाइबलले भन्छ त्यो परमेश्वरबाट जन्मेको हुन्छ, त्यसमा परमेश्वरको स्वभाव हुन्छ। पाप किन गरेको भन्दा ह्याबिटको कारणले गर्दा। के कारणले गर्दा अरे? ह्याबिट। ह्याबिट त्याग्नु नसकेर पाप गरेको। त्यो ह्याबिट चेन्ज गर्नु सकिन्छ, ह्याबिट चेन्ज गर्नु सकिन्छ भन्नुहोस् न, ह्याबिट चेन्ज गर्नु सकिन्छ। तर ह्याबिट चेन्ज गर्नुको लागि म आफूभित्र सुन्दर कुराहरूलाई देख्नु जरुरी छ।
सुन्दर कुराहरूलाई देख्न जरुरी छ।
हालेलुया। तपाईँ एक्लै चाहिँ तपाईँ बित्थाको नाथे नै हो, तपाईँ एक्लै चाहिँ तपाईँ बित्थाको नाथे नै हो, तर ख्रीष्टसँगै चाहिँ तपाईँ परमेश्वरको धार्मिकता हो। फेरि आमेन भन्नुहोस् त। तपाईँ एक्लै चाहिँ तपाईँ पापी हो, तर तपाईँ ख्रीष्टसँग चाहिँ परमेश्वरको धार्मिकता हो। आमेन। कसैले भनेको छ, Christ plus you makes a majority. Christ र तपाईँ हुनुहुन्छ भने तपाईँ अलरेडी मेजोरिटीमा हुनुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँ अलरेडी मेजोरिटीमा हुनुहुन्छ। ख्रीष्टमा चाहिँ तपाईँ विजयभन्दा महान हो, एक्लै होइन, आफ्नो बलमा होइन। ख्रीष्टमा तपाईँ विजयभन्दा के हुनुहुन्छ? महान हुनुहुन्छ। ख्रीष्टमा चाहिँ तपाईँ निको भइसकेको हो। ख्रीष्टमा तपाईँ के भइसकेको अरे?
निको भइसकेको,
उहाँले खानुभएको कोर्राको चोटमा तपाईँ के हुनुभएको छ?
निको भइसकेको छु।
त्यसो भने किन बिमारी भएको अहिले? त्यो विश्वासलाई पक्रिन नसकेको। अब यसोले चङ्गाइ दिनुहुन्न, हामीले रिसिभ गर्नुपर्छ।
आमेन।
के गर्नुपर्छ अरे? रिसिभ गर्नु। उदाहरणको लागि बाउले अंश दियो, सबै दिइसक्यो, अब गएर हाम्रो काम के हो? त्यो अंश अझाउने मात्रै हो। फेरि अर्कोपल्ट बाउले अंश दिँदैन, उहाँले दिइसक्नु भएको छ। जे दिनुपर्ने हो ख्रीष्ट येशूले क्रुसमा दिइसकेको छ, अनि त्यो वचनद्वारा प्रकट भएको छ। अब वचनमा जाने अब लिने। आमेन। अब सधैँको लागि प्रभुले क्षमा गरिसकेको छ, अब क्षमा दिनुहुन्न, क्षमा त लिनुपर्छ हामी गएर। You have to take it. Healing you should take it. Wisdom you should take it. बुद्धि पनि लिनुहोस् वचनद्वारा, शक्ति पनि लिनुहोस् वचनद्वारा, चङ्गाइ पनि लिनुहोस् वचनद्वारा, प्रशस्तता पनि लिनुहोस् वचनद्वारा। किनभने परमेश्वरले दिइसक्नु भएको छ, तर वचनद्वारा हामीले लिनुपर्ने हुन्छ। हालेलुया। जो मान्छे वचनमा अल्छे हुन्छ त्यसले केही पाउँदैन है प्रभुबाट, किनभने सबै कुरा अब परमेश्वरले दिँदैन, हामीले लिनुपर्ने हुन्छ। ब्याङ्कमा लगेर परमेश्वरले राखिदिएको छ, अब एटिएम लाउने हो, नम्बर थिच्ने हो, बाहिर निकाल्ने हो। प्रियहरू, त्यसै वचन हो, तपाईँको एटिएम वचन हो। हालेलुया। कुनै पनि वचन नि स्पिरिटमा पुगिसकेपछि नि तपाईँको निम्ति एटिएममा नम्बर डालेको जस्तै हो। त्यो महिमा पनि तपाईँले दिइसकेको छ। हिजो मैले भने, it is inside you. वचनबाट जति बेसी हेर्नुहुन्छ नि त्यति बेसी त्यो महिमा बढ्छ।
हालेलुया।
जति बेसी हेर्नुहुन्छ त्यति बेसी त्यो महिमा वृद्धि हुँदै जान्छ। आमेन भन्नुहोस् त। आत्मिक कुरा चाहिँ भन्नुहोस् त, जानेर हेरेर बढ्छ। हालेलुया। जो मान्छे आत्मिक खतरा खतरा आत्मामा हिँड्छ नि, तपाईँभन्दा त्यो खतरा भएर होइन, त्यसले रहस्य बुझेको, चाबी भेटेको हुन्छ। त्यो चाबी के हो? हेर्नु जानेको हुन्छ। त्यसले के जानेको हुन्छ अरे? हेर्नु जानेको हुन्छ। हामी चाहिँ खालि अर्काको जीवन देख्छौँ। आमामामा, परमेश्वरले रेनार्ड बङ्केलाई चलायो। परमेश्वर रेनार्ड बङ्के पनि देख्छौँ, आफूभित्र देखेको भए ऊ पनि रेनार्ड बङ्के बसिसक्थ्यो। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। त्यही कारण हामी सबैजना अब यहाँदेखि उता म लाँदिनँ। यो चाहिँ के